पहिला त आफूलाई आउने क्वेसन्सहरू, आफूलाई कम्फर्टेबल क्वेसन्सहरू चाहिँ हामी गर्दै जान्छौँ। अब पेपर बेस्ड इक्जाम भएको भए हामी पछि ब्याक गएर फेरि आउँथ्यौँ। कम्प्युटर बेस्ड भएको हुनाले हामीले सकेसम्म के गर्ने भन्दा सबै क्वेसन्सहरू एटेम्प्ट गर्ने। किन भन्दा लोकसेवा आयोगमा जस्तो 20% माइनस हुँदैन, 20% मार्क्स काट्दैन, जम्मा 10% काट्छ। अब ल अफ प्रोभाबिलिटीले चाहिँ त्यो किन गरेको भन्दाखेरि यो गेस गर्नलाई इन्करेज गरेको हो। अब हामीले नछोड्ने, कुनै पनि छोड्नुभन्दा कुनै एउटामा चाहिँ मार्किङ गरेर, कुनै एउटामा क्लिक गरेर जाँदा राम्रो हुन्छ। किन भन्दाखेरि मिल्यो भने मिलिहाल्यो, बिग्रियो भने पनि 10% मात्रै माइनस हुने हो। तर त्यही हिसाबले गर्दाखेरि त धेरै मार्क्स चाहिँ हामीले कतिपय ठाउँमा गेस गरेर लगाइयो भने पनि त्यो गेस गर्दा फाइदा हुन्छ। गेस पनि हामीले सकेसम्म वाइज गेस गर्न आवश्यक छ। वाइल्ड गेस भन्दा वाइज गेस गर्ने। वाइज गेस गर्ने टेक्निक्सहरू हामी यहाँ पक्कै पनि सिकाउँछौँ। कतिपय भ्यारिएबल्स, प्यारामिटर्सहरूको रिलेसन, सिङ्क्रोनाइजेसन, हार्मोनी के छ क्वेसनमा, त्यही खालको एन्सरसम्म फलो भइरहेको हुन्छ। अझ यो ट्रेन्ड त म्याथमेटिक्समा धेरै हुन्छ। म्याथमेटिक्समा क्वेसनमा जुन भ्यारिएबल्स अथवा प्यारामिटर्सहरू जसरी रिलेटेड हुन्छन्, त्यही खालको रिलेसन हाम्रो एन्सरसम्म कायम रहेको हुन्छ। त्यस्ता कुराहरू हामी रिभिल गराउँछौँ पढाउने क्रममा। र कतिपय ठाउँहरूमा जस्तो फर इक्जाम्पल प्रोपर्टिज अफ ट्रायङ्गलमा पनि अब स्मल एबिसी र क्यापिटल एबिसी भनौँ न, एङ्गल्स र साइडहरूको एउटा रिलेसन दिएको छ भने कस्तो खालको ट्रायङ्गल हो भनेर हामी गेस गर्न सक्छौँ। त्यस्ता खालका टेक्निक्सहरू पनि हामी सिकाउँछौँ। त्यसले गर्दाखेरि सकेसम्म आफूले जानेको कुराहरूबाट छोटो छिटो तरिकाले ट्याकल गरेर लिने, अलि लेन्थियर मेथडले मात्रै गर्न सक्छु या म गर्न सक्दिनँ जस्तो लाग्यो भने पनि वाइज गेस गर्ने। वाइज गेस पनि गर्न सकिएन भने वाइल्ड गेस भए पनि गर्ने, तर कुनै पनि छोड्ने सल्लाह चाहिँ म दिन्न। नछोड्दैमा धेरै स्कोर गरिन्छ हामीले।